तपाईहरुलाई आइडिया कसरी हामीले चाहिँ ओएमआर सिट भर्ने त भन्ने विषयमा। अब ओएमआर सिट तपाईले दिन्छन्, एउटा दिन्छन् है। अब ओएमआर सिटमा सबैभन्दा पहिला तपाईले फर्स्ट नेम लेख्ने, फर्स्ट नेम यहाँबाट नै लेख्नुहोस्। यहाँनिर जस्तै मेरो नाम विष्णु हो भने BISHNU भनेर क्यापिटलमा यहाँ लेख्नुहोस् है। BISHNU भनेर यहाँ तपाईले पुरा नाम लेख्नु पर्यो, कतिसम्म अटाउँछ। त्यसपछि यहाँ मिडल नेम छ भने मिडल नेम लेख्ने, लास्ट नेम छ भने लास्ट नेम लेख्ने। अनि सर मेरो त दुईटा नाम छ, कहाँ कहाँ कति ठाउँमा लेख्ने भन्नु होला, कुनै अगाडिको नाम लेख्नुहोस्। जस्तै धेरैको नाम के हुन्छ, शर्मा पौडेल, शर्मा अधिकारी होइन, त्यसरी प्रायः जस्तो चाहिँ लेडिज साथीहरूको चाहिँ त्यस्तो हुन्छ होइन। एउटा पहिलो एउटा नाम लेख्नुहोस्, एउटा नाम लेख्नुहोस्, दुईटालाई अटै अटै एउटा ठाउँमा दुईटा गरेर नलेख्नु होला, एउटा नाम लेख्नु सुरुको के। सरनेम दुईटा छ भने सरनेममा सुरुको एउटा लेख्नुहोस्, सिधै केही फरक पर्दैन, ठिक छ। नागरिकतामा एउटा छ, तपाईँको जब डकुमेन्टमा एउटा छ भने नागरिकताकै लेखिदिनुहोस्, कुनै समस्या परेन, ठिक छ नि। नाममा कुनै समस्या छ? नाममा कुनै समस्या छ? समस्या भएन है त। क्यापिटलमै लेख्नुहोस्। कहिलेकाहीँ अब स्मलले लेख्नुभयो, ओहो मेरो त स्मलमा लेखेँ क्यापिटलमा लेख्नु पर्ने हो भनेर तपाईँ नआत्तिनुहोस्, केही फरक पर्दैन, त्यसलाई क्यापिटल बनाउनुहोस्। यसो यहाँनिर कहिलेकाहीँ तपाईँको BISHNU, मैले यहाँनिर तपाईँको यास पहिला बिएस लेखिदिएँ होइन, आई लेख्नु ठाउँमा एस लेखिदिएँ, केही फरक पर्दैन। यहाँनिर यसो काटेर माथि आई लेखिदिनुहोस्, कुनै केही समस्या पर्दैन। ओएमआर सिट अथवा यो उसले मेसिनले रिड गर्दैन है, यो नाम चाहिँ रिड गर्दैन, म्याच मात्र गर्ने हो। त्यसैले चाहिँ म्याच पछि मिलेको मिलेन, तपाईँको रोल नम्बर बिग्रिनु भएन, यसमा बिग्रेर तपाईँको समस्या भएन, तर सकेसम्म सही गर्नु होला, ठिक छ। सकेसम्म के गर्ने, सही गर्ने। ल यसमा क्लियर हुनुहुन्छ नि सन्जुजी? Thank you sir भन्नुभएको छ, ल हस्, ल बेस्ट अफ लक। अब त्यसपछि हेर्नुहोस् त रोल नम्बर। अब रोल नम्बर सबैभन्दा पहिला तपाईँले दिएको डिजिट पहिला यहाँ लेख्ने हो। धेरैजनाले के गर्नुहुन्छ, अङ्क हेरेर पहिला जिरो यता गोलो भर्ने, पछि यता लेख्ने हुन्छ। यहाँ लेख्ने पहिला, यहाँ कति, जस्तै 1 2 0 0 होइन 0 5 होइन, यस्तो तपाईँको नम्बर छ 1 0 8 3 6, यसरी तपाईँले लेख्नुहोस्। प्रवेशपत्र हेरेर कम्प्लिट हुने गरी नै दिएको हुन्छ रोल नम्बर है। तपाईँले कहिलेकाहीँ यसो भर्दाखेरि एउटा बक्स बढी हुन गयो अथवा एउटा बक्समा पुगेन, त्यस्तो खालको हुन्छ। त्यो भनेको तपाईँको त्रुटि भयो, समस्या भयो। एकचोटि हामीले यो बक्समा लेखिसकेपछि तपाईँले के गर्ने त, रुजु गर्ने, एकचोटि रुजु गर्ने। बक्समा गल्ती हुँदैमा तपाईँको केही समस्या हुँदैन, तर गोलो गल्ती भयो भने गयो है। यहाँ बक्समा गल्ती भयो भने त त्यति समस्या भएन, तपाईँले सच्याउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर 1 2 0 0 0 5 1 0 9 यहाँ 8 3 6 लेखेँ, तर मैले यहाँ लेख्नुपर्ने के हो, यहाँ 3को ठाउँमा मैले के गर्नुपर्ने थियो, 4 लेख्नुपर्ने थियो, तर 3 लेखिहालेँ बक्सभित्र, तर गोलो लाएको छैन है मैले। तर यहाँ 4 हुनुपर्ने, लेखेँ कति त 3 लेखेँ। अब केही फरक पर्दैन, तपाईँले यस्तो काटेर माथि 4 लेखिदिनुहोस्, तर गोलो भर्दाखेरि 4 नै गोलो लाउनु पर्यो। मैले झुकेर के गरेँ, यहाँनिर 6को ठाउँमा 7 रहेछ मेरो, मैले 6 लेखिदिएँ। कहिलेकाहीँ हुन्छ त्यस्तो त्रुटि, केही फरक पर्दैन, यो यसो काटेर माथि 7 लेख्दा केही फरक पर्दैन, तर गोलो चाहिँ सही हुनु पर्यो। त्यसैले मैले के भन्छु भने रोल नम्बर लेखिसकेपछि एकचोटि प्रवेश पत्रसँग रुजु गर्नुपर्छ। रोल नम्बर कहाँ लेखिसकेपछि, बक्समा लेखिसकेपछि अनि रुजु गर्ने। अब रुजु गरिसकेपछि तपाईँले के गर्ने हो भने अब गोलो लाउने, अब ठिक छ भने अब गोलो लाउने, यहाँ बाहिरबाट यसो लाउने, हल्का बाहिर गयो समस्या परेन, तर अर्को गोलोसँग टच हुनु भएन, ठिक छ। अर्को गोलोसँग टच गर्ने, यसो बाहिरबाट भित्र जाने, तर अर्को गोलोसँग टच हुनु भएन। कहिलेकाहीँ हुनसक्छ यहाँ 0 लेख्दै गर्दा होइन यस्तो बाहिर गयो, यस्तो गयो, ल मानौ यस्तो बाहिर गइदियो होइन, सर मेरो त बाहिर गयो भनेर आत्तिने होइन, किन अरू अरू गोलोसँग टच भएको छैन। यो गोलोलाई तपाईँले मजाले गर्नुभयो, तर थोरै बाहिर गयो, केही समस्या, अर्को गोलोलाई टच गर्नु भएन है त। त्यसरी चाहिँ तपाईँले कम्प्लिटली के गर्नु पर्यो भने रोल नम्बर भर्नु पर्यो, ठिक छ। बुझ्नुभयो नि यसमा यो टेक्निकल कुरा। रोल नम्बर बिग्रियो भने 99% गयो, रोल नम्बर गोलो बिगार्नु भएन, कहिलेकाहीँ 1% चेक पनि हुन्छन् है। ओएमआर सिटबाट अब ब्याक फाइल दिएकालाई चाहिँ कहिलेकाहीँ त्यस्तो लाइसेन्समा धेरैजनाको त्यस्तो भएको थियो, त्यो भएको खण्डमा पनि माथि चाहिँ किन रिजेक्ट भयो भनेर एकचोटि तपाईँको माथिको नम्बर हालेर पनि इन्टर गर्ने हुन्छ। तर यो आयोगमा प्रतिस्पर्धामा त्यस्तो गरिँदैन, प्रायः लाइसेन्समा प्रतिस्पर्धा होइन भनेर त्यस्तो गरिरहेका हुनुहुन्छ। यसमा क्लियर हुनुहुन्छ होइन? केही छ सोध्नुपर्ने भन्नुहोस् है, केही छ सोध्नुपर्ने छैन। ल त्यसपछि अबको कुराहरू तल आउँछ। अलि खाली भयो भने सकेसम्म त्यो त खाली भएको कुरा त भर्न सकिन्छ नि साथी होइन, भित्र खाली भएको कुरा भरिदिनु न, केही समस्या भएन, तर धेरै नघट्नुहोस्। कहिलेकाहीँ सामान्य यतिको खाली भयो केही समस्या हुँदैन है। घोट्नु भएन, घोट्यो भने प्वाल पर्छ, समस्या हुन्छ, बर्खाको समय छ, पानी पऱ्यो भिजेर च्यातिन सक्छ होइन, त्यसो एकदमै ध्यान पुर्याउनु होला होइन। घोटिरहनु पर्दैन, थोरै कहिलेकाहीँ यसो गर्दाखेरि हल्का खाली भयो भने त्यसमा समस्या भएन, सकेसम्म खाली भएको त भर्न सकिन्छ, टाइम हुन्छ होइन, त्यो भर्ने गर्नु पर्यो। अनि त्यसपछि आयो हाम्रो यहाँ विज्ञापन नम्बर लेख्नु पर्यो। यहाँ विज्ञापन नम्बर लेख्ने, यहाँ विज्ञापन नम्बर, यहाँ विज्ञापन नम्बर लेख्नुहोस्। अब तपाईँको खुल्ला, मधेसी अथवा जनजाति, महिला धेरै होला, कुनै एउटाको लेख्नुहोस्, अटाउँछ भने सबैको लेख्नुहोस्, नत्र एउटाको लेख्दा कुनै समस्या भएन है, कुनै समस्या भएन, एउटाको लेख्दा भयो, दुईटाको लेख्दा भयो, जति अटाउँछ त्यति लेख्नुहोस्। अब अटाउँदै नअटाएको कुराहरू चाहिँ लेखेर तल माथि एकदमै जिगज्याग नबनाउनुहोस् है त। अब तह लेख्ने, यहाँ न्यून माध्यमिक प्राथमिक कुन तह त्यो गोलो लाउने, अनि विषय लेख्नुहोस्, यहाँ विषय लेख्नुहोस्। यता के बिग्रियो भने तपाईँको त्यस्तो समस्या पर्दैन है। अनि यहाँ दसखात गर्दाखेरि तपाईँको आफ्नो प्रवेशपत्रमा भएकै जस्तो गर्नुहोस् है, दसखात जुन चाहिँ प्रवेशपत्रमा छ त्यही गर्नुहोस्, त्यो हेरेर। ल त्यसपछि तपाईँले यहाँ दसखात गर्ने होइन है, निरीक्षकमा केन्द्र अध्यक्षमा दसखात गर्ने होइन। कहिलेकाहीँ गल्ती गरेर तपाईँ गरिहाल्नु भयो भने नआत्तिने, त्यसमा समस्या हुँदैन, तर राम्रोसँग चाहिँ गर्ने। त्यसपछि हाम्रो अर्को समस्या भनेको चाहिँ यसमा पनि तपाईँले टाइप भनेको चाहिँ अब अध्यापन अनुमति पत्र हो कि खुल्ला परीक्षा हो कि आप र आन्तरिक हो कि कुन हो, एउटामा लाउने, खुल्ला हो भने खुल्लामा लाउने होइन, त्यस्तो समस्या परेन। तर अर्को भनेको भेरी आइएमपी भनेको चाहिँ यहाँ एउटा रोल नम्बर बिग्रिनु भएन, रोल नम्बर त ठिक छ, तपाईँले सेट लेख्नु भएन। अब यहाँनिर चाहिँ तपाईँले ध्यान पुर्याउनु, अब सेट प्रश्नपत्र आउने बित्तिकै लेफ्टतर्फ अथवा टपमा माथि के हुन्छ भने सेट की उल्लेख गरेको हुन्छ ABCD, त्यो मध्ये तपाईँले एउटा हेरेर के उल्लेख आएको छ त्यो नै गोलो लाउने। जस्तै बी आएको छ भने बी लाउनु, तपाईँको क्वेसन पत्र बी छ भने बी लाउने। कहिलेकाहीँ के हुन्छ भने माथि बी थियो तल चाहिँ ए लगाइहाल्यो, झुकेर ए लगाइहाल्यो, अब के गर्ने? त्यति बेला त्यहाँको केन्द्राध्यक्ष छ भने यसो रिक्वेस्ट गर्ने सकेसम्म है। अब यो बिग्रियो भने गइहाल्यो तपाईँको तलको त 0% होइन, 100मा 100 तपाईँको रद्द हुने चान्स भइसक्यो, सिद्धो। माथि बी थियो तल ए लाउनु भयो, अब चेक त हुन्छ तपाईँको गल्ती गर्दाखेरि बी सेटसँग मिल्यो भने पास पनि हुनुहुन्छ है। फेरि कस्तो हुन्छ भने अब मैले बी लगाएँ तपाईँको बीको आधारमा चेक गर्ने, तपाईँको इभ्यालुएसन तपाईँको लकको कुरा हुन्छ होइन। तपाईँ ए सेट आएको थियो, तपाईँले बी लगाइदिनु भयो, तपाईँले उल्टो उल्टो तपाईँको चेक हुन्छ, चेक उल्टो गलत हुने भन्ने हुँदैन, चेक हुने भयो होइन। तपाईँले धेरै गल्ती गर्नुभएको थियो, उल्टो उल्टो गर्नुभएको थियो, अब ए सेटको आधारमा चेक हुने हो, मैले बी लगाएको थिएँ, ए सेटको आधारमा चेक हुन्छ, ए सेटको आधारमा ठ्याक ठ्याक मिल्थ्यो भने पनि भयो होइन, कसैको भाग्य त्यस्तो पनि हुन्छ होइन। तर चाहिँ अब तपाईँको इभ्यालुएसन भनेको 0 भयो त्यति बेला उपरवालाको भयो ए, तर तपाईँको त्यसमा अब कन्फिडेन्स छ होइन, त्यस्तो छ भने अब तपाईँले रिक्वेस्ट गरेर यस्तो भयो भनेर भन्दाखेरि चाहिँ क्वेसन पत्र एक्स्ट्रा छ भने तपाईँको कीको नै प्रश्नपत्र मागेर अभ्यास गर्ने भन्ने कुरा हो। अब तपाईँको बी थियो, ए थियो, बी लगाइदिनु भयो भने अब भर्ने, नआत्तिने, भर्ने, जे छ लगाइदिने, सिद्धो होइन। कहिलेकाहीँ त्यो गर्दाखेरि एकै सेटमा पऱ्यो भने तपाईँको मिलेका एकै सेटको चाहिँ इभ्यालुएसन हुन्छ, त्यही अनुसारले मिल्न पनि सक्छ, भाग्य छ भने कसरी पनि हुन्छ है। ल अब त्यसपछि यो कुरा त मैले भन्नु परेन। त्यसपछि तपाईँले यसो हेर्दाखेरि चाहिँ तपाईँले तयारी गर्दाखेरि भर्दाखेरि के गर्नुपर्छ भने पाँचवटा, कम्तीमा पाँचवटा हेर्ने, सुरुबाट हेर्ने। कहिलेकाहीँ के हुन्छ भने ए मलाई यहाँबाट आउँदैन, म बिचबाट हेर्छु, यताबाट हेर्छु, उताबाट हेर्छु भनेर तपाईँ यताउता जानुहुन्छ, लास्टमा क्वेसनहरू छुटेको थाहै हुन्न। सुरुबाट हेर्नुहोस्, पाँचवटाको क्यालकुलेसन गर्नुहोस्, पाँचवटा क्वेसन हेर्नुहोस् होइन। क्वेसन पत्रमा यसो टिक लगाउने, ए को कुन हो, वानको कुन हो भनेर यदि आउँछ भने पाँचवटा हेर्ने, पाँचवटा इभ्यालुएसन गरिसकेपछि, फाइन्ड आउट गरिसकेपछि अनि त्यसपछि 5वटाको ओएमआर सिटमा भरिहाल्ने, 5वटाको भरिहाल्ने है। अब बढीमा 10 नत्र 5वटाको त्यसरी चाहिँ आउँदैन, जुन क्वेसन आएन त्यसलाई काट्ने अथवा छोडिदिने होइन, त्यो पछि हेर्ने। अनि एउटा औँला क्वेसन पेपरमा, एउटा औँला ओएमआर सिटमा राखेर हामीले गर्नुपर्छ त्यसरी है। होइन भने एउटा क्वेसन हेर्ने, एउटा क्वेसनको गोलो लाउने हुन्छ, एउटा क्वेसन हेर्ने, एउटा क्वेसनमा गोलो लाउने हुन्छ। त्यही भएर एकदमै ध्यान दिनु होला। 5वटा भन्दा बढी चाहिँ तपाईँले एकैचोटि अभ्यास गरेर अब एकैचोटि फाइन्ड आउट गरेर एकैचोटि भर्छु भनेर त्यो चाहिँ मूर्खता नगर्नु होला, 5-5वटा गर्नु होला है त। त्यसरी चाहिँ गर्नु होला। नआएको क्वेसनहरू क्वेसन पत्रमै यसै काटिदिने, पछि हेर्ने होइन, या छोड्ने, त्यसरी चाहिँ जानु होला है त। एकदमै यो चाहिँ ट्र्याकिङ चाहिँ राम्रोसँग गर्नुपर्छ, होइन भने मैले अघि भनिसकेँ एउटा क्वेसन हेर्ने, एउटाको गोलो लाउने हुन्छ। त्यसरी गयो भने गयो जीवन, ठिक छ, त्यो अनुसारले गर्नु होला। र अब तपाईँलाई यति नै हो ओएमआर सिटको बारेमा। अब 50वटा जान्यो भने 50 50 राख्ने होइन, जानेन भने कम्तीमा 30वटा त मिलाउनु पर्यो, 30वटा भन्दा माथि एक दुईवटा यसो छोड्ने अथवा कसो हुन्छ। अब मिल्दै मिले छैन, 20-22वटा मात्र मिल्ने जस्तो लाग्छ भने सबै हानिदिने, बाँकी छ भने यसो ठ्याक्कै मिल्यो भने आइहाल्छ, अब मिलेन भने चाहिँ अब के गर्नु, जसो फेल उसो फेल होइन। 20-22वटा मिलिरहेछ भने सबै हानिदिने, त्यही गर्ने। तर मिलिरहेको छ भने त सबै मिल्छ भने त 50मा 50 हानिदिने नि, होइन र। ल सर, एक भन्दा बढी विज्ञापन नम्बर भएको खण्डमा कसरी लेख्ने बुझाइदिनु न प्लिज भन्नुभएको छ। मैले अघि नै भने कुनै एउटा खुल्लाको लेख्दा भयो होइन, कुनै एउटाको लेख्दा हुन्छ। अब अटाउँछु म सबै लेख्न सक्छु भने लेख्नुहोस्, तर जिगज्याग भएर अरूमा टच गर्ने यताउता गर्ने चाहिँ काम नगर्नु है त, होइन। खुल्लाको लेख्नुहोस् होइन, महिलाको लेख्नुहोस्, जनजातिको लेख्नुहोस्, तपाईँ लेख्न सक्नुहुन्छ भने अटाउँछ भने लेख्नुहोस्, अटाउँदैन भने एउटा खुल्लाको लेखिदिनुहोस् अथवा कुनै एउटाको लेख्दा कुनै समस्या पर्दैन है। ठिक छ। विषयमा मूल विषय लेख्ने, कुनै एउटा विषय लेख्नुहोस्, अहिले नलेखे पनि कुनै समस्या हुँदैन, किनभने रोल नम्बरले तपाईँको अनलाइनसँग कनेक्टेड भइसकेको हुन्छ। कुनै एउटा तपाईँको जुन मेजर सब्जेक्ट हो, अहिले त यो निमाविको त मेजर सब्जेक्ट नै भयो होइन, निमाविको मेजर सब्जेक्ट नै लेख्नुहोस्, तर छुट्यो भन्नेको खण्डमा कुनै समस्या परेन, किनभने अनलाइन अलरेडी तपाईँको कहाँसँग कोसँग लिङ्क भएको छ, रोल नम्बरले तपाईँको वेबसाइटसँग लिङ्क भएर कनेक्टेड भइसकेको हुन्छ है त। मिडल नेम छैन भने मिडल नेममा केही नलेख्ने है, मिडल नेम छैन भने नलेख्ने, सिधै लास्ट नेम र फर्स्ट नेम लेख्ने सिधा। अरू केही छ सोध्नुपर्ने भन्नुहोस् त ल, अरू केही छ भन्ने? ल, धेरै धेरै धन्यवाद विष्णु सर, हजुरको नियमित सहजीकरणको लागि आज दिन पनि कहिले थकान गरे जस्तै हामीलाई सहज बनाइदिनु भएकोमा धन्यवाद भन्नुभएको छ। ल हस्, तपाईँहरूलाई पनि शुभकामना। ल, हाम्रो सफलता भनेको तपाईँको सफलता, सरी तपाईँको सफलता भनेको नै हाम्रो सफलता हो होइन, तपाईँहरूको सफलता नै हाम्रो सफलता हो। तपाईँको सफलताको लागि निरन्तर रूपमा चाहिँ हामी लागेका छौँ, लागिरहेका छौँ निरन्तर रूपमा होइन। तपाईँहरूले के कति गर्नुहुन्छ भोलिको परीक्षापछि थाहा हुन्छ, राम्रोसँग गर्नुहोस् है। सबैजना साथीहरू समयमा इक्जाम हलमा पुग्नुहोस्, आफ्नो रुजु गर्नुहोस्, रोल नम्बर कुन कोठामा कति नम्बरमा कहाँ के परेको छ, प्रवेशपत्र अथवा तपाईँले आइडेन्टिटी कार्ड अथवा आइडेन्टिटी कुनै खुल्ने आइडेन्टिटी कार्ड चाहिँ लिएर जानुहोला, त्यो अनुसारले जानुहोस्, यस्तो समस्या नहोस्। र सबैजना साथीहरूलाई शुभ कामना, सफलताको शुभकामना। राम्रोसँग परीक्षा दिएर भोलि बेलुका फिडब्याक क्लासमा सर सबै मिलायो राम्रो भयो भन्ने सुन्नमा पाइयोस् भन्ने कामनासहित तपाईँहरू सबैजनालाई शुभकामना है त। सर गण्डकी प्रदेशमा त गाडी बन्द छ है भन्नुभएको छ। अब गण्डकी प्रदेशमा त्यस्तै छ हेर्नुहोस्, अब कुनै खुलेको छ, कुनै कसैले खुलाएको छ नि, लगभग धेरै गाडीहरू चाहिँ बन्द छ, यताउता कतै कतै फाटाफुट्टा चलिरहेको छ, इनड्राइभहरू यताउता चलिरहेको छ, तर चाहिँ मेरो जस्तो बन्द छ।